नमस्कार। आज म फेरि तिलौराकोटमा आएको छु दर्शकबिन। एकदमै हरियाली छ अहिले यहाँको ठाउँ। अहिले वैशाख महिना एकदमै गर्मी छ, तर पनि यो ठाउँमा चाहिँ विभिन्न किसिमको रुखहरू भएको कारणले यहाँनिर एकदमै शीतल रहेछ। यो पिपलको रुख हो। ऊ त्यहाँ माथि मौरी पनि देखियो दर्शकबिन, मौरी लागेको रहेछ त्यहाँनिर। यतापट्टि चाहिँ मान्छे चाहिँ पूजाआजा गर्ने क्रममा एकदमै बिजी हुनुहुन्छ। त्यहाँ अगाडि चाहिँ मूर्तिहरू छ है, त्यहाँनिर मूर्ति छ। अनि पूजा गर्ने क्रममा मान्छेहरूको आउन जाने क्रम पनि जारी छ। म चाहिँ आज यसो सानो कामले आएको थिएँ अनि 5 मिनटको लागि यसो पसेको यहाँनिर। बेला बेला यहाँको अपडेट मैले गराइरहेको छु। जे होस् अहिले चाहिँ यहाँ सरसफाइ गरेको रहेछ, सबै झाडी थियो काटेको रहेछ। अलि धेरै पछि आएँ म यहाँनिर। यहाँ आउँदाखेरि एकदमै मन शान्त हुन्छ, मन आनन्दित हुन्छ, किनभने गौतम बुद्धको के अरे पुर्खौली घर हो यो। गौतम बुद्ध एउटा शान्तिको प्रतीक मानिएको हुनाले होला यो ठाउँ एकदमै शान्त छ, सुन्दर छ। अहिले चाहिँ म तिलौराकोटको पूर्वी गेटबाट चाहिँ प्रवेश गरेको छु। यसभन्दा अगाडि देख्न सक्नुहुन्छ उता पश्चिम गेटबाट पनि आउन सकिन्छ, त अगाडि म चाहिँ गएको छैन। अहिले चाहिँ आज म पूर्वी गेटबाट चाहिँ आज म भिडियो लिँदैछु। त्यहाँनिर साथीहरू आउनुभएको रहेछ कहाँको है, उहाँनिर चाहिँ बसेर रमाइलो गर्दै हुनुहुन्छ। रुखहरू एकदमै मजाको छ, कुसुमको रुख, पिपलको, बरको, सिमल यस्तो छ। यहाँको पूर्वी गेट चाहिँ यस्तो, यो हो पूर्वी गेट। पूर्वी गेटनिर चाहिँ यस्तो छ दर्शकबिन। उतापट्टि देख्न सक्नुहुन्छ सबै तराई एरिया, खेतीयोग्य जमिन छ, एकदमै राम्रो छ। यो चाहिँ काठी काठको बनाएको यो बाटो सबैतिर यस्तै छ दर्शकबिन। पूर्वी द्वार भनेर चाहिँ यहाँ यसरी देखाउँदो रहेछ, यहाँनिर लेखेको रहेछ। म चाहिँ योभन्दा अगाडि आज गइनँ, यहीँबाट म फर्किने वाला छु। जे होस् हाम्रो कपिलवस्तुको सान एउटा तिलौराकोट पर्यटकीय स्थल बन्न सफल भएको छ, त्यही नै एकदमै खुसी लाग्छ। त्यहाँ अगाडि पर्यटकहरू लगभग लगभग चाइनाको हुनसक्छ, उहाँहरू चाइनाको पर्यटकहरू आउनुभएको रहेछ त्यहाँनिर। यो ठाउँमा एकदमै विभिन्न किसिमको यो उत्खनन गर्दाखेरि विभिन्न किसिमको पुरातात्विक वस्तुहरू भेटेको प्रमाण छ। यसभन्दा अगाडि सङ्ग्रहालय बनाएको रहेछ, त्यहाँनिर चाहिँ यो ठाउँमा उत्खनन गर्दाखेरि भेटिएको वस्तुहरू त्यहाँनिर सुरक्षित राखिएको छ। तपाईँहरू गएर चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ, त्यहाँनिर चाहिँ के के छ भनेर सबै हेर्न सक्नुहुनेछ दर्शकबिन। जे होस् त्यो ठाउँमा चाहिँ सुनको पैसा, सुनको के अरे तामाको गाग्रीमा पैसादेखि लिएर पुरानो सामानहरू, विभिन्न किसिमको सामानहरू भेटिएको रहेछ यहाँनिर। र गौतम बुद्धको पुर्खौली घर, यो दरबार सबै इट्टाले बनेको ठाउँहरू पनि यहीँ छ। यो दरबारमा चाहिँ पहिलाको चाहिँ गौतम बुद्धको बुवा मम्मीले चाहिँ आमाले उसमा प्रयोग गरेको वस्तुहरू उत्खनन गर्दाखेरि यो ठाउँमा भेटिएको इतिहास छ यहाँनिर। जे होस् तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुनेछ। कपिलवस्तु जिल्लाको सान तिलौराकोट सबैले माया गरिदिनु होला। एकदमै राम्रो छ, शान्त छ। अहिले यति गर्मीमा पनि एकदमै शीतल छ यहाँनिर, सरर हावा लागेको अवस्था। जे होस् तराईको गर्मी अहिले 42-40 डिग्री टेम्परेचर छ, तर पनि यो ठाउँमा एकदमै शीतल छ, सरर हावा लागिरहेको छ दर्शकबिन। अब म चाहिँ यहाँबाट पूर्वी गेटबाट म चाहिँ बाहिर प्रस्थान गर्दैछु। जे होस् तपाईँहरू पनि आएर रमाइलो गरिदिनु होला, माया गरिदिनु होला यो ठाउँलाई। अब म चाहिँ यहाँबाट निक्लिन लागेको छु दर्शकबिन। दर्शकबिन देख्न सक्नुहुन्छ यो एकदमै ठुलो बुटो यो कुसुमको हो। यो चाहिँ अहिले फलेको रहेछ, सानसानो रहेछ यहाँनिर। देख्न सक्नुहुन्छ यसरी हावा चलिरहेको र कुसुमको एकदमै ठुल्ठुलो झोप्पो चाहिँ फलिरहेको छ। अहिले यो खान लाएको भएको छैन, यो चाहिँ केही एक महिनापछि यो खानको लागि तयार हुन्छ। कुसुम भनेको सबैलाई थाहा होला, थाहा नभएको दर्शकबिनलाई मैले देखाउँदैछु। कुसुमको बुटो यस्तो हुने रहेछ, एकदमै ठुलो बुटो रहेछ यो कुसुमको है। एकदमै राम्रो छ यहाँनिर, शीतल छ अहिले। एकदमै गर्मीको बेलामा पनि मन आनन्दित बनाउँछ यहाँनिर आएर। जे होस् सरर हावा चलिरहेको छ कुसुमको बुटो। कपिलवस्तुको घुम्नै पर्ने ठाउँ जगदीशपुर ताल देख्न सक्नुहुन्छ। यो जगदीशपुर ताल हो, एकदमै ठुलो क्षेत्रफल रहेको छ यसको। आँखाले माथिसम्म भ्याउँदैन।
म चाहिँ यो जगदीशपुर तालको पश्चिमको उसबाट चाहिँ मैले भिडियो बनाउँदैछु, पश्चिमबाट। यहाँबाट पूर्वपट्टि देख्न सक्नुहुन्छ एकदमै पानी पानी छ है। यहाँबाट उहाँसम्म आँखाले भ्याउँदैन। जे होस् घुम्न पर्ने ठाउँ यो रहेछ। त्यहाँनिर चाहिँ डुवाहरू पनि खेल्ने व्यवस्था छ। अहिले चाहिँ डुवा सञ्चालनमा छैन, किनभने मान्छेहरू आउनुभएको छैन, त्यसैले अहिले डुवा सञ्चालनमा छैन। तपाईँहरू पनि आएर भिजिट गर्नुहोला कपिलवस्तुको जगदीशपुर तालमा। एकदमै मनमोहक दृश्य छ यहाँनिर, रमाइलो छ। यसमा चाहिँ विभिन्न किसिमको प्रजातिको चराचुरुङ्गीहरू पाउँछ र यसमा माछा पनि एकदमै ठुल्ठुलो माछाहरू रहेको छ। 20-25 किलोको एउटै माछा पनि यसबाट निकालेको प्रमाण छ र यसमा चाहिँ विश्वमै दुर्लभ चराचुरुङ्गीहरू पाउन सकिन्छ यो ठाउँमा। अहिले चाहिँ जे होस् सरसफाइ गरेको रहेछ, पानी एकदम क्लिन देखिएको छ, रमाइलो छ वातावरण। कपिलवस्तुको घुम्ने पर्ने ठाउँमध्येको एक ठाउँ हो यो पनि। तपाईँहरू पनि आएर घुमिदिनु होला, यहाँनिर आएर माया गरिदिनु होला।